बिहिबार र शुक्रबार झन्डै 4 घण्टाको समय सिंहदरबारमा हाम्रो टिमले बिताउँदा यसपटक धेरै कुरा फेरिएको देखियो। प्रधानमन्त्री बालेन शाह झन्डै 8:30 बजेको समयमै सिंहदरबार पुगिसक्छन्। बेलुका झन्डै 6 बजेसम्म ब्याक टु ब्याक कार्यतालिका अनुसार तय भएका काम हुन्छन्। अर्थात् देश बालुवाटारबाट होइन, सिधै सिंहदरबारबाट चलिरहेको छ। मन्त्री 9 बजे मन्त्रालयमा हाजिर भइसक्छन्। कर्मचारीहरू आकस्मिक बाहेक सधैँ अन टाइममा अफिस पुग्छन्। झन्डै 9:30 बजेको समयमा मन्त्रालयमा काम सुरु भइसक्छ। हामीले यो समयमा विभिन्न मन्त्रीका कार्यकक्ष, सचिवको कार्यालय र महाशाखा शाखाहरूको आम सेवाग्राहीकै रूपमा अध्ययन गर्यौं। कतिपयसँग संवाद गरियो। सबै आफ्नो काम गर्नै पर्छ भन्नेमा ढुक्क देखिए। अवस्था यस्तो छ मानौ कसैलाई आलटाल गर्ने र फुर्सदमा बस्ने छुट छैन। उनीहरू कुनै न कुनै काममा व्यस्त हुन्छन्। मूलत यो बालेन शाहको सरकारले जगाएको आश र त्रासले फेरिएको रूप हो।
प्रधानमन्त्रीजीले राम्रोसित भन्नुभयो कि लाइन बस्न नपरोस्, घुस खुवाउन नपरोस्। लाइसेन्स लिन जाँदा देखिहाल्नुभयो, 2-3 वर्षमा चाहिँ नपाइने लाइसेन्सलाई हामीले अर्थकै सहजीकरणमा पनि र सम्बन्धित मन्त्रालय र मन्त्रीको विशेष पहलमा अब आज ट्रायल दिनुभयो भने भोलि लाइसेन्स पाउँछ, कसैले रोक्या रहेनछ नि त, होइन? अलि थातिरहेका ब्याकलगलाई चाहिँ असारसम्म क्लियर गर्ने भनेर। So all that was missing was political will, होइन? त्यसलाई हामीले गरिदिएका छौँ। आज भर्खर बिहान म उठ्दा उठ्दै देखिरहेको थिएँ, उहाँ म्याग्दीको एउटा गाउँमा आँगनमै पासपोर्ट आइपुगेछ।
बालेनले यो कस्तो जादुको छडी चलाए? सिंहदरबारमा काम गर्नेहरूको कार्यशैली मात्रै फेरिएको छैन। बालेनलाई जो भेट्न पुग्छन् उनीहरू प्रशंसा गर्दै फर्किरहेका छन्। सकभर भेट्नै पाइदैन। कार्यतालिका अनुसार भेट्न पाएका वा बालेनले छलफलमा बोलाएका व्यक्तिहरू गुनासो गर्ने कोही देखिन्नन्।